तत्कालीन एपेक्स डेभलपमेन्ट बैंक घोटालामा 148 जना विरुद्ध मुद्दा दायर। नेपाल प्रहरीको सीआईबीले दोषी मानेका 127 जना फरार। नेपाललाई चीन जोड्ने सडकको ट्र्याक खुल्यो। मैलुङ स्याफ्रुबेसी सडकको ट्र्याक खुलेसँगै काठमाडौँबाट रसुवागढी 25 किलोमिटर नजिक। नेपाली सेनाले खोलेको ट्र्याकमा 2 वर्षभित्र कालोपत्रे गरिने। र नेपालको सबैभन्दा ठूलो होङ्सी शिवम सिमेन्टद्वारा व्यावसायिक उत्पादन सुरु। पहिलो चरणमा दैनिक 6000 टन उत्पादन, 1000 जनालाई रोजगारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकमा कर्जा प्रवाहका क्रममा 1 अर्ब 23 करोड 54 लाख घोटाला भएको र त्यसमा 148 जना संलग्न रहेको देखाएको छ। सीआईबीले 2 महिनाको समय लगाएर गरेको अनुसन्धानले तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको 1 अर्ब 23 करोड 54 लाख घोटालामा सञ्चालक समितिका अध्यक्ष विष्णु धिताल, सदस्यहरू इच्छा बहादुर तामाङ, सुवर्णराज भण्डारी, छविरमण अधिकारी, मधुबनलाल श्रेष्ठ र बसन्त मल्लसहित 148 जनाको संलग्नता रहेको देखाएको हो। सीआईबीले बैंकका तत्कालीन प्रमुख कार्यकारी अधिकृत गोविन्द उपाध्याय, निमित्त कार्यकारी अधिकृत ऋषिराज भट्ट, वरिष्ठ प्रबन्धक दुर्गादत्त जोशी, सहायक महाप्रबन्धकहरू रामचन्द्र बसौला र विनित मणि उपाध्याय, शाखा प्रबन्धकहरू विकास श्रेष्ठ, सुदीप थापा र मानबहादुर राउत, कर्जा अधिकृत मोहन खरेल र लोकन्थली शाखा प्रमुख सागर नेउपानेलाई पनि घोटालाको दोषी मानेको छ। अनुसन्धानमा दोषी देखिएका 148 जना विरुद्ध बैंकिङ कसुर ऐन अन्तर्गत उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको छ। बैंकिङ कसुरमा यो अहिलेसम्मकै धेरै प्रतिवादी भएको मुद्दा हो। मुद्दा दायर गरिएका मध्ये 127 जना भने फरार छन्। फरार हुनेको सूचीमा तत्कालीन प्रमुख कार्यकारी अधिकृत गोविन्द उपाध्याय र सञ्चालक बसन्त मल्ल पनि छन्। अध्यक्ष विष्णु धिताल, निमित्त कार्यकारी अधिकृत ऋषिराज भट्ट, कमसल धितो राखेर ऋण लिने ठेकेदार मनोज कुमार भेटवाल लगायत 21 जना भने 2 महिना पहिले नै पक्राउ परेका थिए। अभियुक्तहरूलाई भिरालो पाखोबारी र बाटो नपुगेको जग्गाको अधिक मूल्याङ्कन गरी कर्जा लगानी गरेको, कृत्रिम ऋणी खडा गरेको, ऋणीको नक्कली आयस्रोत सम्बन्धी विवरण स्वीकृत गरेको, वन क्षेत्र भएको पाखोबारीमा बाटो भएको प्रमाणित गरेको, साँबा र ब्याज नतिर्ने ऋणीलाई पुनः कर्जा दिएको लगायतको अभियोग लगाइएको छ। एपेक्स डेभलपमेन्ट बैंक 2073 सालको पुस 17 गते एनसीसी बैंकसँग मर्ज भएको थियो। काठमाडौँलाई उत्तरी छिमेकी चीन जोड्ने छोटो बाटो खुलेको छ। तातोपानी नाका बन्द भएको 3 वर्षपछि चीन जोड्ने छोटो बाटो खुलेको हो। 23 किलोमिटर लामो मैलुङ स्याफ्रुबेसी सडकको ट्र्याक नेपाली सेनाले खोलेको हो। मैलुङ स्याफ्रुबेसी सडकको ट्र्याक खुलेसँगै काठमाडौँबाट रसुवागढी 25 किलोमिटर नजिकिएको छ। ट्र्याक खन्न 70 करोड 71 लाख रुपियाँ खर्च भएको नेपाली सेनाले जनाएको छ। आफूले 3 वर्षको समय लगाएर ट्र्याक खोलेको सडक नेपाली सेनाले आइतबार सरकारलाई हस्तान्तरण गरेको छ। रक्षा मन्त्री ईश्वर पोखरेलले आइतबार मैलुङमा एक समारोहबीच उद्घाटन गरेसँगै सेनाले सडक विभागलाई ट्र्याक हस्तान्तरण गरेको हो। आफूले खोलेको ट्र्याकमा वर्षायाम बाहेकको समयमा सबै किसिमका गाडी चलाउन मिल्ने सेनाले बताएको छ। रक्षा मन्त्री पोखरेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कण्डेल मैलुङबाट गाडी चढेर स्याफ्रुबेसी पुग्नु भएको थियो। सडक विभागले सेनाले ट्र्याक खोलेको 23 मिटर लामो सडकमा 2 वर्षभित्र कालो पत्रे गरिने बताएको छ। त्रिशुली नदीको किनार हुँदै खोलिएको ट्र्याकमध्ये 17 किलोमिटर 2 लेनको तथा 6 किलोमिटर 1 लेनको छ। मुलुककै सबैभन्दा ठूलो सिमेन्ट उद्योग होङ्सी शिवम सिमेन्टले व्यावसायिक उत्पादन सुरु गरेको छ। नेपालको सारडा समूह र चीनको होङ्सी समूहको करिब 36 अर्बको लगानीमा स्थापित होङ्सी सिमेन्टले नवलपरासीको सर्दीमा सिमेन्टको उत्पादन सुरु गरेको हो। उद्योगबाट उत्पादित सिमेन्टको नाम होङ्सी राखिएको छ। होङ्सी सिमेन्ट केही दिनमै बजारमा आउने उद्योगले जनाएको छ। उद्योगले पहिलो चरणमा दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने बताएको छ। नेपालमा अहिलेसम्म सबैभन्दा धेरै अर्घाखाँची सिमेन्टले दैनिक 3000 टन सिमेन्ट उत्पादन गर्दै आएको छ। होङ्सी सिमेन्ट उद्योगसँग दैनिक 12,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता छ। उद्योगमा हाल 1000 कामदार कार्यरत छन्। उद्योग पूर्ण क्षमतामा सञ्चालन आएपछि दैनिक 1000 नेपाली र 400 चिनिया कामदारले रोजगारी पाउनेछन्।
यति ब्रुअरीले किङ्गफिसर बियर नेपाली बजारमा भित्राएको छ। यति ब्रुअरीले एसियाकै ठूलो बियर कम्पनी युनाइटेड ब्रुअरीसँगको सहकार्यमा किङ्गफिसर बियर नेपाली बजारमा भित्राएको हो। किङ्गफिसरको प्रिमियम र स्ट्रङ बियर नेपाली बजारमा भित्राएको घोषणा गर्ने क्रममा यति ब्रुअरीले प्रियङ्का कार्कीसहित मोडेलहरूलाई क्याटवाक गराएको छ। यति ब्रुअरीका प्रबन्ध निर्देशक सञ्जीव सर्राफले दक्षिण एसियामा स्थापित किङ्गफिसर बियर नेपाली बजारमा भित्र्याउन पाउनु आफूहरूका लागि गौरवको विषय भएको बताउनुभयो। कम्पनीले 650 ml को किङ्गफिसर प्रिमियमको मूल्य 275 तथा 500 ml को क्यानको मूल्य 210 रुपैयाँ तोकेको छ। साताको पहिलो दिन नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। कारोबार सुरु भएको 40 मिनेटसम्म लगातार बढेर 1356 अङ्कमा पुगेको परिसूचक त्यसपछिको बाँकी समय घटेर 1339.19 अङ्कमा कायम भएको हो। परिसूचक 0.46 अङ्कले घटेको दिन वाणिज्य बैंक समूहको परिसूचक 1.78, होटल समूहको परिसूचक 19.55, उत्पादनमूलक समूहको परिसूचक 11.64 र अन्य समूहको परिसूचक 0.32 अङ्कले ओह्रालो लागेको छ। तर बीमा, विकास बैंक, जलविद्युत र लघुवित्त समूहको परिसूचक भने बढेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 19.76 अङ्कले बढेको छ। आइतबार 7,69,303 किता सेयर 34 करोड 82 लाख 98 हजार रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। तत्कालीन एपेक्स डेभलपमेन्ट बैंक घोटालामा 148 जना विरुद्ध मुद्दा दायर। नेपाल प्रहरीको सीआईबीले दोषी मानेका 127 जना फरार। नेपाललाई चीन जोड्ने सडकको ट्र्याक खुल्यो। मैलुङ स्याफ्रुबेसी सडकको ट्र्याक खुलेसँगै काठमाडौँबाट रसुवागढी 25 किलोमिटर नजिक। नेपाली सेनाले खोलेको ट्र्याकमा 2 वर्षभित्र कालोपत्रे गरिने।
र नेपालको सबैभन्दा ठूलो होङ्सी शिवम सिमेन्टद्वारा व्यावसायिक उत्पादन सुरु, पहिलो चरणमा दैनिक 6000 टन उत्पादन, 1000 जनालाई रोजगारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।